र पार्न आएको।
म त एकदम यति धेरै खुसी छु नि। अब फाइनली आजदेखि त हाम्रो घरमा पुरै रसेट बेला तिमीले मलाई सिन्दुर हालिसक्छौ कि?
So right everyone, good morning होइन सबैजनालाई। अब यति बिहानै भ्लग बनाउँदैछु त सबैले हेर्नु होला। मेरो बुढी के बिस्तारैमै चिया लिएर आएको छ कि अब दुधवाला हो, ब्ल्याक टी हो भयो खान्नमा खान्न जाऊ।
बेडमै के?
कति होला यार, बिहान बिहान पैसा माग्न है, पैसा तानेर लै कहाँबाट, मेरै पैसा लगेर पाउरोटी साउरोटी लिएर आउँछ। अरू पनि त छन्, अरूसँग मागे पनि त हुन्छ।
कोहीसँग छैन, तिमी हो यो घरको मालिक, थाहा छैन।
हुन्छ मालिक होइन, अलिअलि पैसा राख्या भन्छु मैले, बचाइ बचाइ केही नगरी नगरिकन मैसँग माग्न आउँछ। अरे यत्रो पाउरोटी के अरे खानु बिहान बिहान?
यहाँ हेर्नु है, दिन्न त त्यो यो लाउनु।
पाउन त पाएको पाइयो, नसकिने बरु त्यहाँ बसे पछाडि त्यसलाई दिन्छु होइन, तर तिमीलाई त सम्झिने। गाइस म चाहिँ यो लिएर आइसकेँ होइन, यो चाहिँ हेर्नु न, ब्याउने आइमाई जस्तो यस्तो नगर न बुढी यार, छिटो आऊ न। अनि बिहान बिहान एक बाटाको एक बाल्टी धोइ नै त्यत्तिकै सरफ हालिदिन्छ, मिचिदिन्छ, भइगयो, पखालिदिने भइगयो।
अब एक दिन बाँकी।
एउटा केही गएको हुन्न, के हुन्न एक दिन बाँकी, त्यो त सधैँ हुन्छ त। यत्रो कपडा धुन लगाइ बिहान बिहानै, अहिले सुकाउन जाऊँ भनेर उठाउन पनि मैलाई पठाएँ यसले। चढ्न पनि सक्दैन कि के भए बुढी, साँच्चीकै यति थाक्छौ तिमी?
अनि खाँदैन त।
हँ? सो आज चाहिँ घरै छौँ होइन हामी चाहिँ, जस्ट घर के के हुन्छ आज बिहेको तयारी के के हुन्छ, सामान सब ल्याइसक्यो। अब पछि कहिले गरे, आज कति गते?
आज 20 गते, भोलि 21 पर्सि।
20 गते, भोलि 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 पर्सि पर्सि फाइनली हुँदैछ होइन। कपडा सुकाउँदैछु, यो चाहिँ भोक लागिरह यार बुढी, खाना खान जाऊँ पहिला। जाऊँ।
खाउला त नि कि पाकिस्तान
यो यहीँ माथि आएको बिहान मसँग आएर बिस्तारामा सुत्या हुन्छ कि गन्नाउने साले, नुहाइदिँदा पनि नुहाइदिन्न हौ आजकल त, बिस्तारामा आएर सुत्या हुन्छ। यसरी खुट्टा लग्छु भनेको त यो को लाग्छ भनेर हेरेको त यो रहेछ, मासाले हेरेको त जुरुक्क उठेर भाग्छ, अझ थाहा पाउँछ क्या हान्छ भनेर। ल गाइस त्यही हो होइन, आज घरै छौँ, बिहानै यस्तो चर्को घाम लागिसक्यो, देखिराख्नुभयो, टल्किरहेको छु होला म होइन,
पर्सि जग्गामा पो के अरे बस्ने दुख पनि।
टल्किरहेको छु होला। यिनीहरूले मुखमा के के लगाउने के के लगाउने भने लगाउन्, आफै लगाउन्, आफै के के गरून्। हिजो क्रिम सिरिम ल्याएको थिएँ, आज लगाउँछन् होला सायद, म त लगाउनेवाला छैन होइन, के हुन्छ हेरौँ। सो यसले चाहिँ कपडा सुकाएर नि भ्याइ होइन। अब यो खाली बाल्टी त उठाइदिनु पर्दैन, खाली बाल्टी त लैहाल्छ नि, किन उठाइदिनु पर्यो?
Oh my God, what a coincidence!
के हो त्यो भनेको? मान्छे यहाँ ठोकियो एक त यस्तरी, त्यही शरीरै चिलायो कि हुन्छ कि
ससमा मै तन्ने दिलाई मै तन्ने दिलाई।
दुखेछ कि बुढी यार, हिँड खाना खान, हिँड खाना हालेर खाना। सुती कि आज त सुती पढ भन्दा भन्दै सुती कि के, म माथि माथि आएर बसेको थिएँ, तल सुती रहेछ, 1.5 घन्टा सुती, उठेर त पढ्न लाग्यो भनेको त मोबाइल चलाइरहेको कि मजाले बसेर टिक्क हाँस्थेँ।
निदै लागेन के?
यहाँनिर अलिकति बिस्तारै हानेको टुटिलको उठेको के, फ्रुटी खुवाउने भए खुवाउ न त मम्मीलाई भन्छु भनेर भन्न लाग्यो कि ल हिँड त हिँड भने अब के गरी लुकाउँछ त्यसो, हानेको नि होइन, बिस्तारै छोएको मात्रै हो, टुटिलको उठेको के ऐनामा गएर हेर्छ अझ।
ए सक्यो तिम्रो 10 रुपियाँ।
सक्यो होइन, अलिकति खाएको छु मैले, यस्तो नगर, दिनै मान्दैन नि, तर अलिकति बाँडौँ खाम, कोही कोहीसित त कोहीलाई त दिउँ आफ्नो, अरूलाई नदिए पनि भन्ने सोच्दैन कि। अह बाहिर गए पनि चाउमिन एक्लै खाने हो घर लैदिउँ भन्ने सोच्ने होइन, मोमो एक्लै खाने हो घर लैदिउँ भन्ने सोच्ने होइन। त्यही मैले भनेपछि लग्ने र भनेर सोध्छेँ पहिला, ल ल लगम लगम भन्छ, अनि बल्ल लग्न मान्छे, नत्र त अह यो बाँड्ने दिने भन्ने बानी छैन कि यसको। मैले त दिन मान्दैन, तर पैसा दिए, कोहीले पैसा दिए भने चाहिँ आएर मैलाई दिन्छ। माइत गयो नि पैसा ल्याएर मलाई दिन्छु, यो मम्मीले दिनुभएको, यो आन्टीले दिनुभएको भनेर। किन लिस् भन्दा एक दुईचोटि पो नाइ भन्ने, धेरैचोटि दिए पनि त आफैले तानेर जेबमा हाल्ने हो भन्छ। नले भन्ने हुन्छु, मान्दैन के। मैले पनि नाइ भन्ने हुन्छु, तर अब बाहिरबाट त नाइ भन्ने, भित्रबाट त अझै कर गरून् भन्ने हुन्छ भनेर भन्छु के।
यो अब भन्दाखेरि यहाँ अब अर्कै लाग्ला होइन। गर्मी बहुत छ अरे, यति यति खाएको छु कि बुढी, यति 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 खाएको छु।
के
पड्काउने दमले यति बिस्तारै हानेको त टुटिलको उठेको तँलाई अब जोरले हान्यो भने त तेरो त टाउकै फुट्छ होला।
A few moments later.
छोड कि पढ्न बस्ने यार, गाइजलाई एकछिन पढ्न बस भनेको भोक लाग्यो भने आधी घन्टा भएन कि पढ्न बसेको। मम्मी उठेर बाहिर गइजानु भयो, तर यो छोड्न बनाउनु एकछिन पढ्नै भनेको भोक लाग्यो अरे कि अब एकैछिनमा के गर्ने यस्ता मान्छेलाई। किताब तानेर बसी चाहिँ मोबाइलमा खै के हो यो हेर्छ, पढ्ने होइन। पढ कि बुढी एकछिन हेर, आधी घन्टा भयो, अब एक घन्टा पढ, त्यसपछि चाउचाउ बनाएर खुवाउँछु।
10 बजेबाट
10 बजेबाट त होइन, 10 बजे त खाना खाएर भ्याएको, 10 बजे सुत्न लाथिस् त यहाँ।
होइन होइन
होइन होइन, टड्याममा दिम्ला अहिले म पढ्न के सकिँदै सकिन्न क्या आजकल, त्योसित बोल्नै सकिन्न क्या।
10 बजे उठेको म, 9 बजे सुतेर, 9 बजे सुतेर 10 बजे उठेको म।
पढेन है बुढी, पढ्न बस जा त फेरि मोर के दिने रहेछ नि, हानिस् त हानिस् त। रोक रोक, तेरो पख आज पख तेरो, मैले जानेछु। अलराइट एभ्री वान, म चाहिँ यति बेला साइकलमा छु होइन। पछाडिबाट कोही दौडिरहेको देख्नुभयो होला, अगाडिबाट अर्को कोही दौडिरहेको छ। ए कहाँ गएर आइस?
ए
स्कुल गएर आइस कि कोही जङ्गलमा बसेर आइस? केसको इक्जाम थियो?
नेपालीको।
कहिले हुन्छ छुट्टी?
पर्सि भोलि सकिन्छ नि।
मम्मी कहाँ? घरै छ? ला डराएन बुढी,
डोराउने होइन कि चलाउने हो छिटो।
भोलि सकिन्छ नि।
के
आइस आइस भनेको पछि। मेरो बुढी चाहिँ आलु उसुन्न लाएको थियो नि, चटपटे खाने गरे कि, प्याज खान मिल्दैन अरे, खै चटपटे खाने अरे। कस्तो चटपटे बनाउने कस्तो खुवाउने हो खै। गोबी काट्दै थिएँ मैले, उठाएर यता ल्याइदिएँ। सो धेरै हुन्न, 50 रुपियाँभन्दा धेरै किन्ने हुन्न है बुढी, म सक्दैन। एकदम शीतलो गरेको छैन, घाम पनि लागेन, एकदम शीतलो गरेछ। पानी पर्ला जस्तो त छैन, पानी परे नि नपरे नि मलाई के फरक पर्ने, त्यही पानी पऱ्यो नि अलिअलि जाडो हुने हो। रोक न अब त ओह्रालो छ, सर गुर्किन्छौ नि।
गुर्किनै पर्यो अब।
ए म त हतार भयो कि ती होले कि यस्तो भएन, आउन सक्दिनँ।
आउन त भन्थे।
आउन त भने त्यस्तो के खान आइस त फेरि। नलडौँ कि भिडियोमा कति लडेको भन्छ फेरि, माया गरौँ। आऊ पछाडि फर्क्यौ त। कुदाउन त अब ढिलो भयो, आलु डढीको भन्ने नकुदाउने, जल्यो भने भित्र। बाहिर कुकर के जल्ने हो र पड्किन्छ छिर्चला अनि गन्ना जल्यो नि, सिटी फुस्क्यो, सिटी उड्यो, कसरी कसरी उड्यो खै देखाउ त।
छोडा सब सिटी फुस्किसक्यो रहेछ।
जल्यो क्या हो गन्ना होइन होइन आलु काँचा। ल चटपटे छिटो बनाऊ, प्याज हाल्नुहुन्न अरे, प्याज खानुहुन्न अरे। राइट एभ्री वान, बनाउने यसले गरे, नुन ल्याऊ, बेसार ल्याऊ, खोर्सानी ल्याऊ, सब मैले पुऱ्याइदिनु पऱ्यो क्या। त्यही गरिदिनु, बरु खानै नदे, बरु खानु छैन तेरो। अलिकति तातो
दामी बन्यो तोरीको त कस्तरी बना।
दामी बन्यो होला। त्यो बाला किन फालिन्छ त्यत्रो त्यो सुनको हरायो भने?
यहाँ अहिले मिलेन त यहाँ बनाउनु।
तिमीले खायो बरु, मलाई चाहिँ यति ल्याएर दिएँ, त्यही पनि चाम्रै चाम्रो ओसेको। अब के खान लागेको त त्यो बिराला गु जस्तो। इम्ली हो त्यो अस्ति ल्याएको, पाहुने आइमाई जस्तो नखाने अरे। काम गर्ने अब बाहिर यो उठाएर फाल्यो, हिँड बाहिर
तिमी खाना म उठाएर खानु त भने।
छिटो के उठाएर फाल। त्यो कुकुर नै छ नि यो, यसलाई बाहिर जा। यता यता हेर्न गाइज, मम्मीसित यो गराएर आएको थियो। अहिले मुड छ र यसरी हाँसेर नाचिरहने, अलिकति मुड अफ हुनुपर्छ तेरो खाँचो अफ हुन्छ फेरि। जा बाहिर, डिस्टर्ब गर्न आइरहेको छ कि यो चाहिँ मलाई घरिघरि।
सुरी भएको बुढा म त एकदम यति धेरै खुसी छु नि। अब फाइनली आजदेखि त हाम्रो घरमा पुरै रौनक रौनक।
माइत जाँदैछिस् आज?
थाहा छ माइत जान लागेको छु अब।
अनि भोलि माइत छ, भोलि बिहा छ, आज माइत जान लाग्छ, खुसी भयो।
भोलि बुढा भोलि होइन पर्सि हो कि।
ए पर्सि बिहा छ, माइत जान लाग्छ। सरी,
माइत त्यही सब कुरा हाम्रो बिहे मात्रै होइन गाइस, टिका फुटाइ पनि हुन लाग्छ कि माइती पनि। माइती फेरि यहाँनिर होइन, हामी टाढै जान लाग्छौँ माइती मान्नको लागि। एकदमै धेरै रमाइलो हुने कुराको लागि एकदमै
माइत हेर्ने रहेछ अरे, माइती मान्न टाढै जाँदैछु अरे।
बहुत धेरै एक्साइटेड छु कि माइत यहाँनिर छ तर my family अलि टाढै छन् कि, अनि त्यही भएर त्यो ठाउँ फेरि एकदमै राम्रो छ होइन। सकेसम्म हामीले भ्लग पनि बनाउँछौँ जाने भयो भने सायद। बहुत धेरै खुसी लागिरहेको।
अब म यो माइत जान लाग्छ होइन। अब अहिले यो अब आज त आउने हो, आज एक्लै छोड्ने भयो मलाई, एक्लै फेरि निन्द्रै लाग्दैन क्या मलाई। त्यही भएर मलाई कहाँ जाऊँ के गरौँ हुन्छ। अब जान त जाने हो यो, यहाँ चाक मट्काइरहेको छ, गए पनि के मासु खान पाउने होइन अरे, कि त गएर है यसले आज एक्लै मासु खाइ भनेर मासु खान पाउने।
ए
यहाँ न ओइ सुन्न,
मासुकै छ कि चिन्ता।
स्याउ ल्याएको रहेछन् भने एक पेटी लिएर आएछ अस्तिको अस्ति, अन्टीघर सन्टीघर कहीँ नदिएर
ओके, भ्याइसक्यो अरे, भ्याउनु त भ्याइसक्यो अरे, त्यही पनि ल्याएर रहेछन् भने चाहिँ लिएर आउँछु।
एक दुई त बच्यो होला त, लैजान्छु भनेर ल्यायो होला नि त अलिअलि त है।
हेरौँ। ओके,
ल ल हिँड, कति बेला जान्छु?
अब
नजाऊ, कति चिउरा पार्न आएको। बहुत कमी नै बुढी पाएको छु नि मैले यार, टाइम भइसक्यो भिडियो हाल्ने, एडिट गरौँ भनेको यहाँ आएर अब चलाउनु लाग्यो कि मलाई।
बुढा माइत जाने
अँ अँ अलि जोरले बोल।
भोलि त सम्झिन सक्छौ भोलि के हुन्छ। भोलि यति बेला त सबै मान्छे आइसकेको हुन्छन्, पाहुना साहुना, अनि यताउता पकाउने रेडी, बिहा टेन्ट पनि लागिसक्छ भोलि यति बेला त डिजे बज्छ। पर्सि यति बेला त तिमीले मलाई पर्सि यति बेला त तिमीले मलाई सिन्दुर हालिसक्छौ कि।
मेरो किन यति धेरै एक्साइटेड र हुनै कुरा हो त, यति खुसी नहो कि बुढी?
हुने कुरा होइन कि यो कति कति वर्षपछि वेट गरेर भछ यो कुरा। Can you imagine, can you imagine कति वर्ष वेट गरेपछि लास्टमा यो दिन कसरी आछ, कसरी आयो यो दिन थाहा छ?
के अरे? ल जा जा जा। अँ के आयो त नि, कति हो नै, चुप,
कति दिनपछि आयो, कति महिना, कति वर्षपछि आयो कि तिमी सम्झिन सक्छौ कहिले? तिमी हुन त बुझ्दैन कि तिमी त यो कुरालाई के तिमीलाई महत्त्व नै छैन होला कि यो सब कुराको, तर मेरो लाइफमा बहुत धेरै छ कि, बहुत धेरै के बहुत धेरै। छोरी मान्छेको लागि बिहे गर्नु, बेहुली हुनु, जगेर बस्नु भनेको यति ठुलो कुरा हो नि।
यति ठुलो कुरा होइन, त्यसै जे पाइ त्यही बोलिरहेको छ एक्साइटेड भएर।
म त।
तँलाई पो त्यो लाग्ला त। अब सबै यस्तै थोरै न खुसी हुन्छन्। छोड भयो, छोड छोड, के एडिट गर्न चाहिँ के हो नै, माइत जाने आज मान्छेले हेऱ्यो भने के राडी ओभर गर्छ कि फेरि एडिट गर्न त्यो जा तल माथिने के धेरै तल जा। अलराइट एभ्री वान, मेरो बुढी चाहिँ माइत जानलाई रेडी हुँदैछ होइन मम्मीसँग, अब जान्छ होला ऊ पनि, बेलुका पनि भइसक्यो, भिडियो पनि जस्ट अब हाल्न, अब एकछिनपछि हाल्नुपर्ने हुन्छ होइन, आधीभन्दा धेरै काम बाँकी छ होइन। सो आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, अब त्यही हो, भेटौँला नेक्स्ट भिडियोमा। अब भोलि बुढी आएपछि भिडियो बनाउनु सुरु गर्छु होइन म। Okay, thank you for watching, bye bye.